सम्पूर्ण कक्षा 11 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई यो एसए सेक्सनको 3 topic "What I Require from Life" by JBS हल्डानले लेख्नुभएको धेरै इम्पोर्टेन्ट र एक्जाम ओरिएन्टेडको मैले तपाईँहरूलाई टेक्सुअल क्वेसन्सको सल्भलाई सिम्पल र क्लियर वेमा राखिदिएको छु। त्यसो भएको हुनाले यो तपाईँहरूले एकचोटि हेर्नुहोला सुरुदेखि अन्तिमसम्म र त्यसपछि आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहुन अनुरोध गर्दै म आजको यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूको क्वेसन छ यो अन्डरस्ट्यान्डिङ the टेक्स्टमा, "What does the writer distinguish between a peaceful age and a heroic age?" भनेर तपाईँहरूको आएको छ र यो सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट छ। तपाईँहरूले यसरी आन्सर लेख्नुहोला। The writer says a peaceful age is calm, safe and free from wars and major dangers, like the time when he was young. People can live quietly and enjoy life without risking their lives. A heroic age, however, is full of challenges, wars, and social struggles. In a heroic age, people face danger and must act courageously. Since 1914, the world has been a heroic age requiring effort and bravery भनेर तपाईँहरूले पहिलो क्वेसनलाई यसरी लेख्न सक्नुहुन्छ। सजिलोको लागि म नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। लेखकले शान्त युग र वीर युगलाई कसरी फरक पारेका छन् भन्ने क्वेसन छ। तपाईँहरूले आन्सर यसरी लेख्नु पर्थ्यो। लेखक भन्छन्, शान्त युग भनेको शान्त, सुरक्षित र युद्ध वा खतरा बिना जीवन बिताउन सकिने समय हो। जस्तै उनका बाल्यकालको समय। मानिसहरूले सजिलै जीवन रमाउन सक्छन्, तर वीर युग चुनौती, युद्ध र सामाजिक सङ्घर्षले भरिएको हुन्छ। यसमा मानिसहरूले साहस देखाएर जोखिम सामना गर्नुपर्छ। सन् 1914 पछि संसारमा वीर युगमा प्रवेश गरेको छ, जहाँ बहादुरी र सक्रिय प्रयास आवश्यक छ भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ सर्ट क्वेसन भाइ बहिनीहरू। त्यस्तै क्वेसन नम्बर बीमा छ टेक्सुअल क्वेसनमा, "Why does the writer want more freedom of speech than most people?" भनेर अर्को एउटा महत्त्वपूर्ण क्वेसन 2 मार्क्सको लागि सोधेको छ कि लेखकलाई अन्य मानिसभन्दा बढी अभिव्यक्ति स्वतन्त्रता किन चाहिन्छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न छ। तपाईँहरूले आन्सर यसरी लेख्न सक्नुहुन्छ। The writer wants more freedom of speech than most people because he wants to openly express his thoughts and criticize wrong or harmful things. He believes that speaking the truth is important, especially about powerful people, companies, or ideas that harm society. Laws like libel restrict him, so he feels he needs extra freedom to communicate his honest opinions without fear or restriction भनेर तपाईँहरूले यसरी आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। लेखकलाई अन्य मानिसभन्दा बढी अभिव्यक्ति स्वतन्त्रता चाहिन्छ, किनभने उनी आफ्ना विचार खुल्ला रूपमा व्यक्त गर्न र गलत वा हानिकारक कुराको आलोचना गर्न चाहन्छ। उनी विश्वास गर्छन् कि सत्य बोल्न महत्त्वपूर्ण छ, विशेष गरी शक्तिशाली व्यक्तिहरू, कम्पनीहरू वा समाजलाई हानि पुर्याउने विचारहरूको बारेमा कानुनले जस्तै मानहानि कानुनले जस्तै गरेर जस्तै मानहानि नियमले रोक लगाउँछ। त्यसैले उनी आफ्नो विचार नडराई व्यक्त गर्न थप स्वतन्त्रता चाहन्छन् भनेर तपाईँहरूले यसरी उत्तर दिन सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईँहरूको क्वेसन नम्बर 3मा छ। क्वेसन नम्बर 3मा तपाईँहरूको दिएको छ, के भनेको छ भने, "According to the writer, what are the four general human needs?" भनेर सोधेको छ। लेखकका अनुसार चार सामान्य मानव आवश्यकताहरू के के हुन् भनेर सोधेको छ। तपाईँहरूले आन्सर यसरी दिन सक्नुहुन्छ। The writer identifies four basic human needs is essential for a good life. First is work, meaningful and rewarding, which gives purpose. Second is freedom, especially freedom of speech and action. Third is health, to be fit for work and enjoyment. Fourth is friendship, the company of equals with whom one can share ideas and criticism.
These needs are necessary for everyone to live well and happily भनेर तपाईहरुले आन्सर लेख्न सक्नुहुन्छ। यसले के भनेको छ भने भाइ बहिनीहरू, लेखकका अनुसार चार सामान्य मानव आवश्यकताहरू के के हुन् भनेर सोधेको छ। लेखकले चार आधारभूत मानव आवश्यकताहरू यसरी बताएका छन् कि पहिलो हो काम, अर्थपूर्ण र फलदायी, जसले जीवनलाई उद्देश्य दिन्छ। दोस्रो हो स्वतन्त्रता, विशेष गरी स्वतन्त्रता, दोस्रो चाहिँ स्वतन्त्रता, विशेष गरी बोल्ने र काम गर्ने स्वतन्त्रता। र तेस्रो हो स्वास्थ्य, ताकि काम र जीवनको आनन्द लिन सकियोस्। चौथो हो मित्रता, बराबरीको साथीहरूसँग विचार आदान प्रदान र आलोचना गर्ने। र यी आवश्यकताहरू सबै मानिसको जीवन सुन्दर र सन्तुष्ट बनाउन जरुरी छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। नम्बर डीमा छ, what is the difference between desire and demand according to the writer भनेर तपाईहरुलाई क्वेसन यसरी सोधेको छ भाइ बहिनीहरू। र यसले के भनेको छ भने भाइ बहिनीहरू, तपाईहरुको चाहिँ यो what is the difference between desire and demand according to the writer भनेको छ। कि लेखकका अनुसार इच्छा र माग बीच के फरक छ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन छ। According to the writer, a demand is something necessary for a good and meaningful life, such as food, work, freedom, health, or friendship. These are essential and can and cannot be ignored. A desire, however, is something people like to have but can live without, such as a private room, a car, or a garden. Desires are secondary and not having them does not make life unhappy भनेर तपाईहरु यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। नम्बर डीमा छ के यसले के भनेको छ भने लेखकका अनुसार माग भनेको जीवनमा अनिवार्य आवश्यकताहरूलाई जनाउँछ, जस्तै खाना, काम, स्वतन्त्रता, स्वास्थ्य वा मित्रता, र यी बिना जीवन अधुरो हुन्छ। र इच्छा भनेको मन पर्ने तर आवश्यक नभएको कुरा हो, जस्तै निजी कोठा, गाडी वा बगैँचा। र इच्छा पूर्ति नभए पनि जीवन निराशजनक हुँदैन र माग अनिवार्य हुन्छ र इच्छा चाहना जन्य हुन्छ अथवा चाहना अनुसार हुन्छ भन्ने कुरालाई तपाईहरुले बुझ्नु आवश्यक छ भाइ बहिनीहरू। तपाईहरुको क्वेसन नम्बर ईमा आएको छ, why does the writer demand security? लेखकले सुरक्षा किन माग्छन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। The writer demands security because he lives in a time of war, danger and rising fascism. Peace is uncertain and life can be threatened by external events beyond one's control. While he enjoys adventure personally, he wants safety and protection for himself and others. Security allows people to work, live and enjoy life without constant fear. It is essential for survival and for achieving other meaningful goals भनेर तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। लेखकले सुरक्षा किन माग्छन् भन्ने प्रश्नमा लेखकले सुरक्षा माग्छन् किनभने उनी युद्ध, खतरा र उदयमान फाँसीवादको समयमा बाँचिरहेका छन् र शान्ति सुनिश्चित छैन र जीवन बाह्य घटनाबाट र जीवन बाह्य घटनाबाट खतरामा पर्न सक्छ। व्यक्तिगत रूपमा साहसिक अनुभव मन पराए पनि उनी आफै र अरूका लागि सुरक्षा चाहन्छन्। सुरक्षा नहुँदा मानिसहरूले काम गर्न, जीवन बाँच्न र आनन्द लिन सक्दैन र यसले अन्य महत्त्वपूर्ण लक्ष्यहरू हासिल गर्न पनि मद्दत गर्छ भनेर तपाईहरुले यसरी बुझ्नुपर्छ भाइ बहिनीहरू। अब हामी जाउँ रेफरेन्स टु the context मा चाहिँ तपाईहरुको क्वेसन छ, The satisfaction of adventure is something much more solid than a thrill भन्ने एउटा चाहिँ तपाईहरुको चाहिँ लाइन दिएको छ र त्यसबाट तपाईहरुले व्याख्या गर्नुपर्नेछ। यो चाहिँ सन्दर्भसहितको चाहिँ व्याख्या गर्नुपर्नेछ, रेफरेन्स टु the कन्टेक्स्टमा चाहिँ एक्सप्लेन गर्नुपर्नेछ। तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। This line is taken from the essay What I Require from Life, in which the writer explains what he truly expects from life. In this line, Haldane differentiates between a thrill and adventure. A thrill A thrill is a short-lived excitement that quickly disappears. It gives temporary pleasure but does not bring deep fulfillment. On the other hand, adventure provides lasting satisfaction. It involves risks, courage, discovery, and personal growth. Through adventure, a person gains experience, confidence, and meaningful happiness. Therefore, the writer believes that real satisfaction in life comes from bold and challenging experiences rather than momentary excitement. This statement shows his courageous and active attitude towards life. भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ अथवा व्याख्या गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। तपाईहरुले यसरी चाहिँ लेख्नुहोस्। यो पंक्ति लेखक जेबीएस हाल्डेनद्वारा लिखित निबन्ध What I Require from Life बाट लिएको हो र यस निबन्धमा लेखकले जीवनमा आफूले चाहेका कुराहरू स्पष्ट गरेका छन्। उक्त वाक्यमा लेखकले थ्रिल अर्थात् क्षणिक रोमाञ्च र एडभेन्चर अर्थात् साहसिक अनुभव बीचको भिन्नता स्पष्ट पारेका छन्। उनका अनुसार थ्रिल अल्पकालीन उत्साह मात्र हो जुन केही समयपछि समाप्त हुन्छ, तर एडभेन्चरले जीवनमा गहिरो अनुभव, आत्मविश्वास र सन्तुष्टि प्रदान गर्छ। साहसिक कार्यले मानिसलाई चुनौती स्वीकार गर्न, जोखिम लिन र नयाँ अनुभव प्राप्त गर्न प्रेरित गर्छ। त्यसैले साहसिक जीवनबाट प्राप्त सन्तुष्टि स्थायी र बलियो हुन्छ। यस वाक्यबाट लेखकको जीवनप्रतिको सकारात्मक र साहसिक दृष्टिकोण प्रकट हुन्छ भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको बीमा छ, I want the workers to see the fruit of their own work not in profits for others but in other own and their friends' well-being भनेर एउटा तपाईहरुलाई चाहिँ लाइन दिएको छ र त्यसबाट तपाईहरुले यसरी चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। This statement appears from the essay What I Require from Life, where the writer discusses social justice and equality. Here the writer expresses his sympathy for workers and his relief and his belief in social fairness. He argues that workers should directly benefit from their labor. Their hard work should not only increase profits for wealthy owners, but should improve their own lives and the lives of their families and friends. Haldane dreams of a society without exploitation, where economic systems ensure equal opportunities and welfare for all. This line reflects his socialist ideas and his concern for human well-being भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। म तपाईहरुलाई सजिलोको लागि यसको व्याख्या पनि गरिदिउँ, सन्दर्भसहितको व्याख्या गरिदिउँ। यो पंक्ति पनि यही निबन्धबाट लिएको हो, What I Require from Life बाट, र जहाँ लेखकले सामाजिक न्याय र समानताको कुरा गरेका छन्। यस वाक्यमा लेखकले श्रमिक वर्गप्रतिको आफ्नो सहानुभूति र समानताप्रतिको धारणा व्यक्त गरेका छन्। उनी चाहन्छन् कि कामदारहरूले आफ्नो परिश्रमको प्रतिफल आफैले उपभोग गर्न सकुन् र उनीहरूको मेहनतबाट अरू धनी वर्ग मात्र लाभान्वित नहोस्, बरु उनीहरूको आफ्नै जीवनस्तर र उनीहरूका साथीभाइ तथा परिवारको भलाइ होस्। र यसले लेखकको समाजवादी सोच, समानता र मानव कल्याणप्रतिको प्रतिबद्धता देखाउँछ र उनले शोषण सहित समाजको परिकल्पना गरेका छन् भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईहरुको क्वेसन नम्बर सीमा आएको छ रिफरेन्स टु the कन्टेक्स्टको, Why has the essayist referred to the ancient philosophers भनेर एउटा क्वेसन आएको छ। लेखकले किन प्राचीन दार्शनिकहरूको सन्दर्भ लिएका छन् भनेर एउटा महत्त्वपूर्ण क्वेसन आएको छ। The essayist refers to ancient philosophers to make his argument stronger and more convincing. Ancient thinkers deeply discussed life, happiness, and human purpose. By mentioning them, Haldane connects his modern ideas with timeless philosophical thoughts. It shows that the search for a meaningful life is not new, but universal and continuous. Their reference adds intellectual depth and authority to his essay भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। म यसलाई नेपालीमा पनि भनिदिउँ, तपाईहरुलाई बुझ्न सजिलो होस्। लेखकले आफ्नो विचारलाई विश्वसनीय र गहिरो बनाउन प्राचीन दार्शनिकहरूको सन्दर्भ लिएका हुन्। प्राचीन दार्शनिकहरूले जीवनको उद्देश्य, सुख र आदर्श जीवनबारे गहिरो चिन्तन गरेका थिए। लेखकले उनीहरूको विचारलाई उल्लेख गरेर आफ्नो धारणा समय सापेक्ष मात्र नभई सार्वजनिक पनि सर्वकालीन पनि रहेको देखाएका छन्। यसले पाठकले देखाउँछ कि जीवनको अर्थ खोज्ने प्रयास मानव इतिहासभरि नै चलिरहेको छ। साथै यसले निबन्धलाई बौद्धिक, तार्किक र प्रभावकारी बनाएको छ भनेर सर्टकटमा यसरी तपाईहरुले आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको चाहिँ डी नम्बरमा छ, discuss the essay in terms of language, purpose, subject matter, point of view and mode of writing भनेर तपाईहरुलाई यसरी क्वेसन सोधेको छ। निबन्धलाई भाषा, उद्देश्य, विषयवस्तु, दृष्टिकोण र लेखन शैलीका आधारमा चर्चा गर्नुहोस् भनेर तपाईहरुलाई यो क्वेसन सोधेको छ। लेख्दा यसरी लेख्नुहोस्, किनभने तपाईहरुले चाहिँ छोटा छोटै बनाएर लेख्नुभयो भने सजिलो हुन्छ भाइ बहिनीहरू। पहिला ल्याङ्ग्वेजबाट चर्चा गरौँ। The language of the essay is clear, simple and logical. Through the ideas are philosophical, they are expressed in an understandable way भनेर तपाईले लेख्न सक्नुहुन्छ। भाषाको कुरा गर्दा निबन्धको भाषा सरल, स्पष्ट र बौद्धिक छ। दार्शनिक विषय भए पनि भाषा सजिलो र सुसङ्गठित छ भनेर तपाईहरुले व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै यसको उद्देश्य प्रपोजको कुरा गरौँ। The main purpose of the essay is to explain what the writer expects from life. He desires adventure, knowledge, love and social equality भनेर तपाईहरु लेख्न सक्नुहुन्छ। उद्देश्यमा, प्रपोजमा चाहिँ लेखकले जीवनबाट आफूले के चाहन्छन् भनेर स्पष्ट भन्ने कुरा स्पष्ट गर्नु मुख्य उद्देश्य हो र उनले साहस, ज्ञान, प्रेम र सामाजिक समानताको चाहनालाई व्यक्त गरेका छन् भनेर लेख्दा धेरै राम्रो हुन्छ। त्यस्तै गरेर सब्जेक्ट म्याटरको कुरा गरौँ। The essay deals with the meaning of life and the writer's personal philosophy. It includes themes such as courage, scientific curiosity, love and social justice भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ सब्जेक्ट म्याटरमा। निबन्धको मुख्य विषय भनेको जीवनको अर्थ र लक्ष्य हो र यसमा साहसिकता, वैज्ञानिक जिज्ञासा, प्रेम र समाज सुधारका विचार समेटिएका छन् भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुको पोइन्ट अफ भ्यू पछि मोडर्न अफ राइटिङको कुरा गरौँ, सरी मोड अफ राइटिङको कुरा गरौँ। मोड अफ राइटिङमा के छ भने भाइ बहिनीहरू, मोड अफ राइटिङमा चाहिँ यो मोड अफ भ्यू पछि मोड अफ राइटिङमा the essay is reflective and argumentation. The writer reflects on his life, values and presents logical argument to support his ideas भन्न सक्नुहुन्छ। यो र यो निबन्धमा यसको चाहिँ मोड अफ राइटिङमा चाहिँ यो निबन्ध आत्मपरक, रिफ्लेक्टिभ र तर्कात्मक भन्छ नि, आर्गुमेन्टेटिभ, जुन तर्क गर्ने शैलीमा लेखिएको छ र लेखकले आफ्नो विचारलाई तर्क र उदाहरणद्वारा स्पष्ट पारेका छन् भनेर तपाईहरुले यसरी चाहिँ यसको आन्सर दिन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुसँग चर्चा गरौँ अब टेक्सचुअल क्वेसन अन्तर्गतको रिफरेन्स बियोन्ड the टेक्स्टको चाहिँ हामी चर्चा गरौँ। र यसमा चाहिँ सोधेको छ what do you require from your life to be happy and satisfied भनेर एउटा क्वेसन सोधेको छ। तपाईको जीवनमा खुसी र सन्तुष्टि हुन के आवश्यक छ भनेर एउटा क्वेसन सोधेको छ। तपाईहरुले लेख्दाखेरि यसरी लेख्नुहोस्, to be happy and satisfied in my life I require peace, good health and meaningful work. First of all, I want good physical and mental health because without health, nothing feels enjoyable. Secondly, I want loving relationships with my family and friends. Love, care and support from close people make life beautiful and strong. I also want a job that gives me both income and satisfaction. I do not want to work only for For money. I want to do something useful for society where I can help others and feel proud of my work. Learning new things is also important for me. Knowledge helps me grow and understand the world better. Besides this, I want some adventure and new experiences in life. Trying new things makes life interesting and exciting. Finally, I want a simple life with honesty and respect. If I can live peacefully, help others, and feel proud of my actions, I will feel truly happy and satisfied भनेर तपाईहरुले यसरी आन्सर लेख्न सक्नुहुन्छ। यसलाई म सजिलोको लागि नेपालीमा भनिदिने अनुमति चाहन्छु। भाइ बहिनीहरू, तपाईको जीवनमा खुसी र सन्तुष्टि हुन के आवश्यक छ भन्ने एउटा क्वेसन छ। तपाईहरुले यसरी चाहिँ आन्सर लेख्नुहोला। मेरो जीवनमा खुसी र सन्तुष्टि हुनका लागि सबैभन्दा पहिलो राम्रो स्वास्थ्य आवश्यक छ। यदि शरीर र मन स्वास्थ्य छैन भने जीवनका कुनै पनि कुरा राम्रो लाग्दैन। त्यसपछि परिवारको माया, साथ र सहयोग चाहिन्छ। परिवार र साथीहरूको समर्थनले जीवनलाई अर्थपूर्ण बनाउँछ। मलाई यस्तो काम चाहिन्छ जसले मलाई आम्दानी मात्र होइन, सन्तुष्टि पनि दियोस्। म समाजका लागि उपयोगी काम गर्न चाहन्छु जसबाट अरूलाई पनि फाइदा होस्। ज्ञान र शिक्षा पनि मेरो जीवनमा महत्त्वपूर्ण छ। नयाँ कुरा सिक्दै अगाडि बढ्न पाएमा म सन्तुष्टि महसुस गर्छु। त्यसैगरी जीवनमा केही नयाँ अनुभव र साहसी कार्य पनि चाहिन्छ। यसले जीवनलाई रोचक र उत्साहपूर्ण बनाउँछ। म इमान्दारी, सम्मान र शान्तिपूर्ण जीवन चाहन्छु। यदि म आफ्नो कर्तव्य पूरा गर्दै अरूलाई सहयोग गर्न सक्छु भने म साँच्चै खुसी र सन्तुष्ट हुनेछु भनेर तपाईहरुले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसै गरेर तपाईहरुको बी नम्बर क्वेसनमा सोधेको छ, what is socialism, how is it different from capitalism भनेर एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ। यसले के भनेको छ भने भाइ बहिनीहरू, समाजवाद भनेको के हो र यो पुँजीवाद भन्दा कसरी फरक छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। Socialism is an economic and political system where the main industries and resources are owned and controlled by the government or the community. In socialism, the goal is equality. Wealth and resources are shared more fairly among people. The government tries to reduce the gap between rich and poor and provide basic needs like education, health, care, and jobs for everyone. Capitalism, on the other hand, is a system where industries and businesses are owned by private individuals. In capitalism, people can run their own businesses and earn profits. The main goal is personal gain and free competition. People can become very rich if they succeed. However, capitalism may create a big gap between rich and poor. The main difference between socialism and capitalism is ownership and purpose. Socialism focuses on equality and public welfare, while capitalism focuses on private ownership and profit. Socialism tries to reduce social differences, but capitalism encourages competition and individual success भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसलाई नेपालीमा पनि भनिदिउँ। समाजवाद एक आर्थिक र राजनैतिक प्रणाली हो जहाँ देशका मुख्य उद्योग, स्रोत र सम्पत्ति सरकार वा समुदायको नियन्त्रणमा हुन्छ। समाजवादको मुख्य उद्देश्य समानता कायम गर्नु हो। यसमा धनी र गरिब बीचको दूरी घटाउने प्रयास गरिन्छ। सरकार सबै नागरिकलाई शिक्षा, स्वास्थ्य सेवा र रोजगारी जस्ता आधारभूत सुविधा उपलब्ध गराउन चाहन्छ। पुँजीवादी भनेको यस्तो प्रणाली हो जहाँ उद्योग र व्यापार निजी व्यक्तिको स्वामित्वमा हुन्छ। मानिसहरूले आफ्नै व्यवसाय चलाएर नाफा कमाउन सक्छन् र पुँजीवादमा व्यक्तिगत स्वतन्त्रता र प्रतिस्पर्धालाई महत्त्व दिइन्छ। सफल व्यक्ति धेरै धनी बन्न सक्छ, तर यसले धनी र गरिब बीचको ठूलो अन्तर पनि सिर्जना गर्न सक्छ। समाजवाद र पुँजीवाद बीचको मुख्य फरक स्वामित्व र उद्देश्यमा हुन्छ। समाजवाद समानता र सामूहिक हितमा जोड दिन्छ भने पुँजीवाद व्यक्तिगत नाफा र प्रतिस्पर्धामा आधारित हुन्छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईहरुको क्वेसन नम्बर सी छ, रेफरेन्स बियोन्ड the टेक्स्टमा "Write an essay about your dream house" भनेर एउटा क्वेसन सोधेको छ। आफ्नो सपनाको घरबारे निबन्ध लेख्नुहोस् भनेको छ। तपाईहरुले आफ्नो किसिमले लेख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई सजिलोको लागि यहाँ बनाइदिएको छु। My dream house is a simple, peaceful and beautiful home. It is not very big, but it is comfortable and full of light. It is located in a quiet place surrounded by green trees and fresh, fresh air. There is a small garden in front of the house where I can grow flowers and vegetables. The house has three bedrooms, a clean kitchen, a living room, and a small study room. The living room has large windows so that sunlight can enter easily. I want my study room to have many books and a comfortable chair where I can read and write peacefully. Inside the house, everything is neat and simple. I do not want expensive decorations, but I want warmth and happiness. My dream house is a place where my family can live together with love and harmony. It is a place of rest after hard work and a place of joy during festivals and special moments. For me, my dream house is not only a building, but also a symbol of comfort, safety and happiness भनेर तपाईहरुले छोटो चट्ट मिलाएर राम्रो यसरी बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। म नेपाली पनि भनिदेऊ, तपाईहरुलाई कन्सेप्ट क्लियर होस् भनेर हो। मेरो सपनाको घर सानो, शान्त र सुन्दर हुन्छ। यो धेरै ठुलो हुँदैन, तर आरामदायक र उज्यालो हुन्छ। घर हरियाली वातावरणमा सफा हावा भएको स्थानमा बनाइएको हुन्छ। सफा हावा भएको स्थानमा बनाइएको हुन्छ। घरको अगाडि सानो बगैँचा हुन्छ, जहाँ फूल र तरकारी लगाउन सकिन्छ। घरमा तीनवटा सुत्ने कोठा, एउटा भान्सा, एउटा बैठक कोठा र एउटा अध्ययन कक्ष हुन्छ। बैठक कोठामा ठुलो झ्याल हुन्छ ताकि घाम सजिलै भित्र परोस्। अध्ययन कक्षमा धेरै पुस्तक र शान्त वातावरण हुन्छ, जहाँ म पढ्न र लेख्न सक्छु। मेरो सपनाको घरमा महँगा सामान भन्दा पनि माया र सद्भाव महत्त्वपूर्ण हुन्छ। परिवारका सबै सदस्यहरू खुसी साथ बस्ने स्थान नै मेरो लागि साँचो घर हो। त्यो घर केवल भवन मात्र होइन, सुरक्षा, शान्ति र सुखीको प्रतीक हो र यो चाहिँ मेरो ड्रिम घर हो भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र तपाईहरु यस्तै खालका भिडियोहरू चाहनुहुन्छ भने देप्चुली दिप लर्निङ हबलाई सधैँ माया गर्नुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।